म यो सङ्घर्ष समितिको संयोजकको नाताले म तपाईँहरूसँग सम्पूर्ण साथीहरूसँग यस घटनाप्रति क्षमा याचना पनि गर्छु र अब उपरान्त यस्ता घटनाहरू कहीँ कतैबाट हुन नदिनलाई हामी सजगता पनि अप्नाउने छौँ। र भिडियो हेर्दा हामीलाई पनि दुःख लागेको छ र सौहार्दपूर्ण साथ तपाईँहरूले आफ्नो काममा बहाली हुनुहोस्। र तर जुन ढङ्गबाट हातपाउ गरिएको छ, हात खुट्टा चलाइएको छ, त्यसमा हामी शर्मिन्दा छौँ र हामीले दुःख व्यक्त पनि गरेका छौँ। र उहाँहरूकै सल्लाहले हामीले त्यो दिन सुभाष भाइलाई सुद्धा लिएर आएर हात मिलाएर र अब उपरान्त मेरो व्यक्तित्वमा केही पनि थिएन, 30 लाख पनि छैन र त्यसका लागि सरी भनेर त्यहाँ सिडिओ कार्यालयमा हात मिलाउने काम पनि भयो। हामीले फोटो चाहिँ खिचिनौँ होइन। आजदेखि तपाईँ फिर्ता लिएर काममा जानुहोस् भनेर अनुरोध गर्छु।
जुन घटना घट्यो कि हाम्रो साथीलाई आन्दोलनरत पक्षका केही व्यक्तिहरूले गालागलोच गर्ने, कुटपिट गर्ने घटना हामीले जुन सार्वजनिक सञ्चार माध्यमबाट पनि देख्यौँ होइन, त्यो घटनामा चाहिँ पीडितले न्याय पाउनुपर्छ भन्ने हिसाबबाट हामीले सबै कर्मचारीहरू ऐक्यबद्ध भएर पेसागत महासङ्घ, विभिन्न निजामती कर्मचारी सङ्घ सङ्गठनहरू, स्थानीय तहका कर्मचारीका सङ्घ सङ्गठनहरू सहित हामी रङ्गेलीका सम्पूर्ण कर्मचारीहरू चाहिँ एकताबद्ध भएर न्याय प्राप्तिको लागि हामी धरनामा थियौँ। हामीले आंशिक पछिल्लो पहिलो समयमा भने पछिल्लो समयमा पूर्ण रूपमा त्यो सेवाहरू ठप्प पारेर हामी न्याय प्राप्तिको लागि हामी अडिग थियौँ। चलिराखेको त्यो प्रक्रिया। यसै बिचमा जो पीडित पक्षलाई जिल्ला प्रशासन कार्यालय बोलाएर सूर्य साहबको समन्वयमा जसले कुटपिट गर्नुभएको थियो तीमध्येका जुन जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो पार्टीको भनेर पनि हामीले सुन्यौँ। सुभाष सिग्देलजीले उहाँ सिडिओ कार्यालयमा आएर माफी माग्नुभयो, यो कमजोरी भयो, आवेशमा आएन भन्नुभयो, त्यसलाई हामीले कन्सिडर गऱ्यौँ। त्यसै गरी नेपाली काङ्ग्रेस जो आन्दोलनको नेतृत्व गर्ने पार्टी थियो उसको जिल्ला सङ्गठनबाट पनि कर्मचारीको कुटपिट त्रुटि घटनालाई चाहिँ दुःख प्रकट गर्ने काम भयो। त्यसै गरी आज असोज 6 गते यो घटना घटेको 5/28 आज असोज 6 गते नेपाली काङ्ग्रेसका मोरङ जिल्लाका सचिव तथा रङ्गेली नगरपालिकामा आन्दोलन गर्दै गर्नुभएका उहाँ संयोजक पनि हुनुहुँदो रहेछ, यहाँको परिचालन कमिटीका संयोजक, उहाँले आएर अब यो कमजोरी भयो, पार्टीकोबाट त्यस्तो नीति होइन हाम्रो, हामी चाहिँ यो कमजोरीलाई स्वीकार्छौँ, सब कर्मचारीप्रति हाम्रो कुनै किसिमको व्यवहार छैन, नराम्रो छैन, आगामी दिनमा पनि यस्ता किसिमको घटनाहरू घट्ने नघटोस् भन्ने तर्फ हामी सचेत हुन्छौँ भन्ने किसिमले उहाँले चाहिँ प्रतिबद्धता जनाइसके पछाडि हामीले आन्दोलनको कार्यक्रम स्थगित गरी फिर्ता गरेका हामी कामकाजमा आजदेखि फर्केका छौँ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।